भयो त खोइ 87 अर्बको कुरामा 2 अरब त अब गोर्खा मिडिया नेटवर्कमा पुग्यो होइन। त्यसपछि रवि छवि, त्यसपछि आएर जीबी राईलाई ल्याउन सकेको अवस्था छैन। मुख्य नायक जीबी हुनुहुन्छ, जसले चाहिँ रवि जो न सहकारीका सदस्य हुन्, न त सहकारीमा गएर धरौटी नै राखेका छन्, न सहकारीमा गएर आफ्नो नागरिकता नै पेस गरेका छन्, न सहकारीमा गएर सिग्नेचरै गरेका छन्। उनलाई त सहकारीको चाहिँ महाठग हो भनिरहेको छ नि त। फेरि
जस्तो महाठग हो भन्दैमा त्यो ठगी ठहर हुन्छ जस्तो मलाई लाग्दैन।
देखिरहेको अवस्था छ, हेर्नु न,
तर अहिले बनाइएको चाहिँ छ उहाँलाई, होइन, उहाँलाई चाहिँ ठगी नै हो भनेर चाहिँ जेलमा कुच्नै पर्छ भनेर लागिरहेका छन्। अब अनुसन्धानहरू पनि भइरहेको छ होला, होइन?
हेर्नु हजुर।
अब कानुनले आफ्नो तरिकाले पक्कै पनि हेर्छ होला। मलाई लाग्छ यदि कानुन साँच्चीकै सत्य छ भनेदेखि सत्यको जित त अवश्य पनि हुन्छ नि। कति दिन, कति समय, कति वर्ष लाग्ने जेलभित्र लगाउन त?
तर हेर्नु न, कानुन त भन्नुहुन्छ नि त, कानुन त अहिलेको कानुन त नेताले जानुन् भन्छ। पहिला भन्थे नेपालको कानुन दैवले जानुन् भन्थे, अहिलेको कानुन त नेताले जानुन् भन्छन्।
होइन, होइन, त्यस्तो होइन। अहिलेको कानुन होइन, अहिलेको कानुन नेताले जानुन् एउटा यो भनाइ मात्रै हो। यदि तपाईँ हामीले नै यस्तै भन्दै जाने भनेदेखि त्यो सत्यमा परिणत हुन समय लाग्छ मलाई, लाग्छ जस्तो मलाई लाग्दैन।
हजुर।
तपाईँ हामीले नै अब यस्तै भन्ने भनेदेखि नेपालको कानुन दैवले जानुन्, नेपालको कानुन नेताले जानुन् भन्न थालेर चुप्प लागेर बस्यो भनेदेखि त त्यही नै हुन्छ क्या। कानुन जति नेताकै हातमा हुन्छ। तर त्यो हुन रवि लामिछानेलाई हामीले कसरी चिनेको छ भनेदेखि ऊ जहाँ जस्तो सुकै ठाउँमा पनि जस्तो सुकै व्यक्तिहरूसँग पनि एकदम फिट हुने खालको मान्छे क्या हो।
तर हजुर हजुर,
त्यो व्यक्तिले राजनीति गरेको सुहाउँछ, जसले चाहिँ प्रत्येक व्यक्तिहरूको मर्कालाई बुझ्न सकेको हुन्छ क्या।
उहाँलाई सेक्युरिटी गार्ड चाहिँदैन थियो हेर्नुहोस् त, अस्ति भन्नुभयो सेक्युरिटी गार्ड चाहिँदैन, जनताले सेक्युरिटी दिन्थ्यो अरे हेर्नु त उहाँलाई त।
सेक्युरिटी गार्डको कुरा नै होइन क्या, अब होला मान्छे एकदम पक्कै पनि सेक्युरिटी गार्डको कुरा भएन। मान्छे जब आफ्नो ठाउँमा पुग्दै जान्छ होला उसले सेवा सुविधा पाउला, तर जबसम्म जनतासँग भिजाउन सक्दैन, जनताको मर्कालाई बुझ्न सक्दैन, त्यो व्यक्तिलाई नेता भन्न सुहाउँछ जस्तो मलाई लाग्दैन। रवि लामिछाने यस्ता व्यक्ति हुन् जसलाई चाहिँ हामीले साँच्चीकै एउटा लिडर र नेता भन्न सोहोने खालको व्यक्ति के, न कुनै भेदभाव छ, न यो फलानो यो ऊ भनेर भन्ने छैन, होइन। र जस्तो सुकै मैले भने एउटा सडक मानवदेखि लिएर माथि महलमा बस्न सकेका व्यक्तिहरूसँग पनि घुलमिल हुन सक्ने खालको व्यक्तिहरू र पराई भनेर छुट्यायो कि राजनीति गर्ने व्यक्तिहरूले पनि। यदि कोही आफ्नो घरको मान्छे छ, आफ्नो पार्टीको मान्छे छ भने उसले जस्तो सुकै क्रियाकलाप गरोस्, उसलाई चाहिँ ऊ सही नै हो, राम्रो नै गरेको छ, उसलाई चाहिँ हामीले ठाउँ दिनुपर्छ भन्ने हिसाबले गएको हो।
हजुर।
यदि उनीहरूको विरोधी कोही उत्रिन्छ भनेदेखि उसलाई चाहिँ कसरी हुन्छ फसाउनुपर्छ भन्ने तरिकाले लागिरहेको हो, होइन। त्यही भएर अहिलेको यो राजनीतिको बारेमा कुरा गर्दाखेरि त टाउको पनि दुख्छ क्या, होइन। अब हामीले कोही नयाँ मान्छेले राजनीति गर्छु अथवा गर्नुपर्छ भनेर आउँछ भनेदेखि बरु म गर्दिनँ, होस् देशै छोडेर जान्छु भन्ने खालको बाध्यता सिर्जना भइसकेको छ क्या।
पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको त इमर्जेन्सीमा एउटा व्यक्तिलाई हस्पिटलमा इमर्जेन्सीमा लग्यो भने तत्काल उपचार गर्नुपर्ने, लास्ट स्टेजमा पुगेपछि हेर्न पर्ने कानुन हो नि त त्यो बन्दी प्रत्यक्षीकरण। कि त वार कि त पार, जेल हुने भने जेलै जा, जेलमै बस, निक्लिन्छ भने निक्ली भन्नुपर्ने अवस्था छ। तर हेर्नै मान्दैन, हेर्नुहोस् त, हेर्न मिल्दैन रे, हेर्न मिल्दैन, 7-8 चोटि भइसक्यो हेर्न मिल्दैन अवस्था पुर्याइरहेको छ।
यस्तो कतिपय ठाउँमा अब हामीले दबाब दिन पनि जरुरी छ क्या। अहिलेको यो अवस्था हेर्ने भने जति पछिल्लो समयमा रवि दाईको समर्थनमा व्यक्तिहरू सडकमा आउनु भएको थियो, अहिले मलाई अप्ठ्यारो पर्दाखेरि ती व्यक्तिहरू हराएको देख्छु कि म, होइन।
हजुर हजुर
अहिले यो अप्ठ्यारो समयमा कसैले पनि दबाब दिए जस्तो मलाई लाग्दैन। हुन त हामीले हाम्रो नेपालै यस्तै छ क्या, जबसम्म हामीले कुनै चिजमा दबाब दिँदैनौँ, जबसम्म हामी लडी पर्दैनौँ, तबसम्म सुनवाई हुन्छ जस्तो मलाई लाग्दैन, होइन।
हजुर हजुर
त्यही भएर अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू पनि एकजुट हुन जरुरी छ। मैले धेरै ठाउँमा हुन त म आफूले पनि सदस्यता लिएको छु, होइन, तर हाम्रै यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका व्यक्तिहरूमा पनि एकजुटता चाहिँ छैन।
हजुर,
उनीहरू चाहिँ मै बन्ने, मै बन्ने, मै हुनुपर्छ, मैले पाउनुपर्छ भनेर अहिले पर्खेका व्यक्तिहरू धेरै छन् क्या।
अहिले छैन होइन सर? त्यो चाहिँ रवि। हजुर हजुर।
एकले अर्काको कुरा नसुन्ने, एकले अर्कालाई समर्थन नगर्ने, त्यो भएर पनि मलाई लाग्छ यो पार्टी चाहिँ कमजोर बन्दै गएको छ। अनि कानुनले र यो नेताहरूले चाहिँ च्यापिरहेको कारण पनि त्यही हो क्या। अब हामीले
सहकारी ठगीमा लगभग 40वटा सहकारी ठगी आएको छ प्रकरणमा, 87 अर्बको कुरा गरेको छ। यहाँनिर रवि लामिछानेलाई चाहिँ 2 अर्बको कुरामा गोर्खा मिडिया नेटवर्कमा लगेर त्यहाँनिर के भन्छ नि लगेर रवि लामिछाने सहकारीको ठगे रवि हो भनेर यहाँनिर केन्द्रित गरिरहेको छ। यसलाई कसरी नि हेर्नुभएको छ तपाईँले?
यस्तो छ, यो देशको अवस्था हेर्ने भनेदेखि वर्षौँदेखि क्या, धेरै वर्ष अगाडिदेखि नै यदि कसैले सत्य बोलिरहेको छ, यदि देशको लागि बोलिरहेको छ भने त्यसको आवाजलाई चाहिँ दबाउनुपर्छ, त्यो व्यक्तिलाई नै सिध्याउनुपर्छ भनेर चलिआएको एउटा परम्परा जस्तै बसिएको छ क्या।
हजुर हजुर
यो परम्पराको अन्त्य यदि कसैले गर्छु भनेर अगाडि आउँछ भनेदेखि उसको आवाज कसरी बन्द गर्ने हो, कुनै पनि कदमहरू पछाडि हट्दैनन् जस्तो लाग्छ मलाई। अहिले पछिल्लो समयमा पनि त्यही भएको छ क्या, धेरैजना युवा व्यक्तिहरू आउनु भएको छ जसले चाहिँ देशको मुहार फेर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर
तर यहाँ के भइरहेको छ, बोल्ने मान्छेहरूको आवाजलाई चाहिँ दबाइराखिएको छ क्या।
हजुर
यदि कोही मान्छेहरूलाई कमी कमजोरी जो कोहीमा पनि हुन्छ।
हुन्छ,
अहिले हामीले यो देशलाई लिड गरिरहेका व्यक्तिहरूको कर्तुतलाई हेरौँ भनेदेखि उनीहरूको ब्याकग्राउन्ड त झन् खत्तमै छ क्या। कोही मान्छे मारेर चप्पल मात्रै पड्काएको होइन, चप्पल मात्रै पड्काएको भए त ल राम्रो हुन्थ्यो क्या, तर मान्छे मारेर आएका व्यक्तिहरू अहिले देश चलाइरहेका छन् क्या।
खतमै छ नि, चप्पल पड्काएर आएका व्यक्तिहरू भन्थ्यो होइन, हेर्नु न, अर्बौँको कुरा छ नि त्यो त इतिहास हो, सबले भनिरहेको कुरा हो नि।
यो त यथार्थ इतिहासमा लेखिएको छ नि त। तर उनीहरूको विरुद्ध चाहिँ कुनै पनि जनताहरूले चाहिँ आवाज उठाउन नसक्ने, उनीहरूले चाहिँ जे गरे पनि होमा हो, मेरो मान्छे हो, मेरो पार्टी हो, मेरो पार्टीको अग्रज व्यक्ति हो, मैले चाहिँ समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ भनेर लाग्न सक्ने। तर जो अहिले पछिल्लो समयमा आएका युवाहरू छन् नि, केही गर्नुपर्छ, अब हामीले परिवर्तन गर्नुपर्छ होइन। अब युवाले पनि के गर्न सक्छ, युवाले पनि देश चलाउन सक्छ, ठाउँ दिनुपर्छ भनेर आइरहेका युवाहरूलाई चाहिँ गर्नै नदिने क्या।
हजुर
उनीहरूलाई चाहिँ एउटा न एउटा सानसानो खोटोहरू निकालिएर उनीहरूलाई चाहिँ कसरी अब दबाउन सकिन्छ, कसैलाई जेल हालेर हुन्छ कि अथवा उनीहरूलाई चाहिँ फसाएर हुन्छ कि मारेर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई चाहिँ दबाउने काम मात्रै भइरहेको छ क्या।
हजुर, तर किन डरायो सरकार, किन डरायो? यो प्रश्न त्यसो छ नि त।
सरकार डराइहाल्छ नि, अहिलेसम्म आफै सत्तामा बसेर आफूले मात्रै खानुपर्छ होइन, आफ्नै तरिकाले देश चलाउनु।
काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको बिचौलिया प्रधानमन्त्रीको बेडसम्मै बिचौलिया पुग्छ भनेर भन्नुभएको होइन। अब के हेर्नुभएको छ तपाईँले? हेर्नुहोस् त यहाँनिर, अब हामी कानुनलाई टेकेर हामी विश्वास गर्ने कि अब अदालतलाई टेकेर विश्वास गर्ने? अन्यलमा त देखियो नि यहाँनिर त,
अनि अहिले म छौँ नि यति बेला हामी होइन, अब कसको विश्वास गर्ने, कोसँग रहेर चाहिँ हामीले अब सत्य तथ्य निष्पक्ष छानबिन हुन्छ भने कसलाई चाहिँ भर गर्ने क्या, भर गर्ने ठाउँै छैन क्या।
होइन त? अदालतमा पनि आफ्नै मान्छे सेटिङ हुन्छ भने त।
एउटा युवासँग अहिले यति बेला सिङ्गो देशै डराइरहेको छ क्या। बिचरा रवि त केही गर्छु भनेर आएको हो नि त, एउटा युवालाई ठाउँ दिउँ। अब बुढापाकाहरूले देश धेरै चलाउनु भयो, उनीहरूले देश चलाउँदाखेरि जनताहरू सधैँ मर्कामै परिरहे होइन।
हजुर
युवाहरू जति सबै अब विदेशै जानुपर्छ, नेपालमा केही छैन भनेर बस्ने बाध्यता भइसकेको बेलामा अब एउटा युवाले के गरौँ र बाँकी भएका युवाहरूलाई पनि के गर्नका लागि ठाउँ दिउँ भनिरहेको बेलामा उसलाई चाहिँ यो यहाँबाट मेटाउन खोजिन्छ भनेदेखि, विभिन्न जाल झेलहरू बुनिन्छन् भनेदेखि होइन, यी नेताहरू त कति डराएका रहेछन् ल भन्नु त। कि त अब भनिदिउँ न सिधै रवि लामिछानेलाई राजनीति गर्न नदिउँ होइन, अथवा उसलाई चाहिँ कुनै पनि राजनीति क्षेत्रमा आउन नदिउँ भनेर सिधै भनिदियो हुन्छ नि।
हजुर,
यसरी उसलाई चाहिँ जेलमा हालेर कोचेर त केही पनि हुनेवाला छैन।
डराएको त देखियो नि। हेर्नुहोस् न, रविलाई सिधै भन्नुभयो, सांसदीय छानबिन समिति बन्यो। जब सांसदीय छानबिन समिति बन्यो, समितिले के गर्यो भने रविलाई सहकारीको यो बनाउनै पर्दैन भन्नुभयो सामान्य प्रधानमन्त्रीले, प्रचण्डले भन्नुभयो। त्यसपछि आएर आइजिपीले के भन्नुभयो, रविको कतै उजुरी नै परेको छैन, रवि त क्लिन चिट पाएका छन् भनेर अब प्रहरी प्रशासनले भनेको। अब त्यसपछि आएर त्यो जुन छानबिन समिति बन्यो, त्यो छानबिन समितिले के भन्छ, रविले सहकारीमा त सपनले छुँदैन भन्यो।
हो
त्यसपछि के गर्यो भने कम्पनी ऐनमा पुग्यो, कम्पनी ऐनले रविलाई छुनै सकेन। त्यसपछि सम्पत्ति शुद्धिकरण गरेर सम्पत्ति शुद्धिकरणमा रविलाई फसाएर लास्टमा चाहिँ के भने सांसद पद निलम्बन गरियो, नत्र निलम्बन नहुने, कुर्लिन दिँदैनन्।
हो,
तर सामान्य प्रधानमन्त्रीले भन्नुभयो रविले त हामीलाई भित्र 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 सिधाउनु खोजिसकेको रहेछ फिस्टोले, हामीले त रातारात उतातिरबाट ढाल्यौँ भनेर सरकार ढाल्यौँ भन्ने भन्ने अवस्था आयो।
त्यही डरले त हो नि। अब जति पनि अहिले राजनीति गर्ने ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको धेरै ठुलो पर्दाफासहरू चाहिँ हुनेवाला थियो क्या। रवि लामिछानेले त्यतिसम्म गरिसक्नु भएको थियो कि अब गलत गर्ने मान्छेहरूको त गलत हो भनेर त ल्याउनु पऱ्यो नि होइन।
25 गते हेर्नुहोस् त, 25 गते।
अहिलेसम्म जति पनि जनालाई झुक्याउनु भयो, जति पनि जनालाई दुःख दिनुभयो, अझै अलि इतिहास हेर्दै जाउँ जनताले कति पिर मर्काहरू सहेर आइरहेका छन् होइन, कति मान्छेहरू मर्।
हजुर, अहिलेको राजनीति अवस्था दिनानुदिन राजनीति जनताभन्दा नि नेतातिर मात्रै केन्द्रित भइरहेको अवस्था छ। जनता जहिले पनि दुःख पीर मार्गमा छन्, ऋणमा छन् भने नेता अर्बौँ खर्बौँको गाडीमा चढेर हिँड्ने र आफ्ना आसेपासेहरूलाई मात्रै बचाउने कामहरू भइरहेको छ र सदनदेखि सडकसम्म एकदम तातिरहेको अवस्था छ।
हजुर,
तपाईँले यसलाई कसरी निहाल्नु भएको छ?
पक्कै पनि सबैभन्दा पहिला म राजनीतिक विश्लेषक त होइन होइन, तर पनि हामी एउटा नेपाली जनता भइसकेपछि हामीले अलिकति चासो चाहिँ दिनुपर्छ।
हजुर
हामी यो देशको युवा भइसकेपछि के भइरहेछ त्यसमा चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर
हजुरले भने जस्तै अहिले यति बेला मर्कामा जनता परिरहेका छन् क्या, धनी भएका छन् त नेताहरू, उनीहरूको खल्ती भरिएको छ, उनीहरू आफ्नै तरिकाले बाँचिरहेका छन् भनेदेखि पीडामा पर्ने जनताहरू एक आपसमै लडाइँ झगडा गरेर बसिरहेका छन्। यति बेलाको अवस्था मैले देखेको है, किनभने अहिले जनता जनतामै आफ्नो पार्टीलाई समर्थन गर्ने अनि आफूलाई मन नपरेको पार्टी छ भनेदेखि विरोध गर्ने होइन, कसरी हुन्छ आफ्नो पार्टीलाई चाहिँ एकदम राम्रो छ उसको बयान व्याख्या मात्रै गर्ने क्या, त्योभित्र कति गल्ती कति कमजोरीहरू छन् त्यसलाई चाहिँ केलाउँदैनन्।
हजुर हजुर
र यसमा चाहिँ हामीलाई के छ भनेदेखि नेताहरूलाई यसमा चाहिँ कुनै पनि बेफाइदा चाहिँ छैन क्या, बेफाइदा त जनताहरूलाई नै छ, किनभने एक आपसमा लडाइँ झगडा गरिरहेका छन्। यति बेला कतिपय ठाउँमा कुटपिट भएको पनि हामीले देख्छौँ। यो राजनीतिको कारणले क्या, हुन त हामी एउटा जनता भइसकेपछि हामीले कस्तो कुराहरूमा चाहिँ आवाज उठाउनुपर्छ त्यो त्यतातर्फ चाहिँ ध्यान गएको छैन क्या। हामीले जुन हाम्रो देशलाई लिड गरिरहेका नेताहरू छन् नि, उनीहरूको विरुद्ध आवाज उठाउनै सकेनौँ क्या।
हजुर।
उनीहरूले जे गरिरहेछन्।
तर युवा हेर्नु न, यो 35 वर्षदेखि 40 वर्षदेखि राज गरेका एमाले काङ्ग्रेसका जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूकै पार्टीमा अहिले एकअर्कालाई चाहिँ उसले उसलाई जेल हाल्ने, उसले उसलाई मुद्दा लाउने, उसले उसलाई चाहिँ भनाभन गर्ने, एकले अर्कालाई आङकोराकोर गर्ने अवस्था सृजना भइरहेको छ र संसददेखि लिएर सदनसम्म अब तातिरहेको अवस्था छ।
हजुर।
केन्द्रित छ, व्यक्ति केन्द्रितको राजनीति भइरहेको अवस्था छ। जनताहरूलाई मार्ने, वन जन्य सामानहरू नाश गर्ने अवस्था देखिरहेको छ होइन। र जनतालाई अघि तपाईँले भने जस्तो जनतामै एउटा अवस्था दयनीय अवस्थामा पुगिसकेको छ। तर अहिले यो समयमा हेर्नु न, अहिले जुन युवाहरू छन्, देशको निम्ति केही गर्नको निम्ति केही गर्छु भनेर आएका युवाहरू छन्, ती युवाहरूलाई पनि बेलै बेलैमै ठाउँको ठाउँमै उम्रिन नपाइकन हुन्छ नि मारिदिने काम, नाश गर्ने काम गरिरहेका छन्। जस्तै रवि लामिछानेलाई हेर्नुहोस्, रवि लामिछानेलाई त्यही अवस्था पुर्याइदिरहेको अवस्था छ। बालेनलाई कसैको समर्थन छैन, बालेनलाई त्यही अवस्था पुर्याइरहेको छ। हर्कलाई हेर्न पायो भने गाग्री लिएर संसद भवन के अरे सिंहदरबार आउँदाखेरि गाग्रीदेखि तर्सिरहेको अवस्था छ। गोपी हमालको त्यस्तै अवस्था बनाइरहेको अवस्था छ। र युवाहरूलाई अहिलेको राजनीतिकहरूले जुन अब राजसभाकै कुरा गरौँ अहिले होइन, रवि लामिछानेकै कुरा गरौँ, तपाईँ त्यसमा पनि आबद्ध हुनुहुन्छ, मैले देखेको थिएँ एउटा सामाजिक सञ्जालमा राजसभालाई एकदम तपाईँ नजिकबाट निहाल्नु भएको छ। र अहिलेको समयमा सहकारी ठगीमा लगभग 40वटा सहकारी ठगी आएको छ प्रकरणमा, 87 अर्बको कुरा गरेको छ। यहाँनिर रवि लामिछानेलाई चाहिँ 2 अर्बको कुरामा गोर्खा मिडिया नेटवर्कमा लगेर त्यहाँनिर के भन्छ नि लगेर रवि लामिछाने सहकारीको ठगे रवि हो भनेर यहाँनिर केन्द्रित गरिरहेको छ। यसलाई कसरी नि हेर्नुभएको छ तपाईँले?
यस्तो छ, यो देशको अवस्था हेर्ने भनेदेखि वर्षौँदेखि क्या, धेरै वर्ष अगाडिदेखि नै यदि कसैले सत्य बोलिरहेको छ, यदि देशको लागि बोलिरहेको छ भने त्यसको आवाजलाई चाहिँ दबाउनुपर्छ, त्यो व्यक्तिलाई नै सिध्याउनुपर्छ भनेर चलिआएको एउटा परम्परा जस्तै बसिएको छ क्या।
हजुर हजुर
यो परम्पराको अन्त्य यदि कसैले गर्छु भनेर अगाडि आउँछ भनेदेखि उसको आवाज कसरी बन्द गर्ने हो, कुनै पनि कदमहरू पछाडि हट्दैनन् जस्तो लाग्छ मलाई। अहिले पछिल्लो समयमा पनि त्यही भएको छ क्या, धेरैजना युवा व्यक्तिहरू आउनु भएको छ जसले चाहिँ देशको मुहार फेर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर
तर यहाँ के भइरहेको छ, बोल्ने मान्छेहरूको आवाजलाई चाहिँ दबाइराखिएको छ क्या।
हजुर
यदि कोही मान्छेहरूलाई कमी कमजोरी जो कोहीमा पनि हुन्छ, अहिले हामीले यो देशलाई लिड गरिरहेका व्यक्तिहरूको कर्तुतलाई हेरौँ भनेदेखि उनीहरूको ब्याकग्राउन्ड त झन् खत्तमै छ क्या।
हुन्छ,
कोही मान्छे मारेर चप्पल मात्रै पड्काएको होइन, चप्पल मात्रै पड्काएको भए त ल राम्रो हुन्थ्यो क्या, तर मान्छे मारेर आएका व्यक्तिहरू अहिले देश चलाइरहेका छन् क्या।
खतमै छ नि, चप्पल पड्काएर आएका व्यक्तिहरू भन्थ्यो होइन, हेर्नु न अर्बौँको कुरा छ नि, त्यो त इतिहास हो, सबले भनिरहेको कुरा हो नि।
यो त यथार्थ इतिहासमा लेखिएको छ नि त। तर उनीहरूको विरुद्ध चाहिँ कुनै पनि जनताहरूले चाहिँ आवाज उठाउन नसक्ने, उनीहरूले चाहिँ जे गरे पनि होमा हो, मेरो मान्छे हो, मेरो पार्टी हो, मेरो पार्टीको अग्रज व्यक्ति हो, मैले चाहिँ समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ भनेर लाग्न सक्ने। तर जो अहिले पछिल्लो समयमा आएका युवाहरू छन् नि, केही गर्नुपर्छ, अब हामीले परिवर्तन गर्नुपर्छ होइन, अब युवाले पनि के गर्न सक्छ, युवाले पनि देश चलाउन सक्छ, ठाउँ दिनुपर्छ भनेर आइरहेका युवाहरूलाई चाहिँ गर्नै नदिने क्या।
हजुर
उनीहरूलाई चाहिँ एउटा न एउटा सानसानो खोटोहरू निकालिएर उनीहरूलाई चाहिँ कसरी अब दबाउन सकिन्छ, कसैलाई जेल हालेर हुन्छ कि, अथवा उनीहरूलाई चाहिँ फसाएर हुन्छ कि, मारेर हुन्छ कि, कसरी हुन्छ, उनीहरूलाई चाहिँ दबाउने काम मात्रै भइरहेको छ क्या।
हजुर। तर किन डरायो सरकार, किन डरायो? यो प्रश्न त्यसो छ नि त।
सरकार डराइहाल्छ नि, अहिलेसम्म आफै सत्तामा बसेर आफूले मात्रै खानुपर्छ होइन, आफ्नै तरिकाले देश चलाउनुपर्छ, हामी मात्रै हुनुपर्छ भन्ने खालको मानसिकता बोकेका व्यक्तिहरू छन् कि अहिलेसम्म। र उनीहरूलाई चाहिँ हौसला कहाँबाट प्राप्त भएको छ भनेदेखि मैले फेरि पनि भनेँ क्या, उनीहरूकै पार्टीमा जति पनि व्यक्तिहरू हुनुहुन्छ नि, यो मेरो पार्टी एमाले, काङ्ग्रेस, माओवादी भन्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, उनीहरूले आवाजै उठाउन सक्दैनन् कि त्यहाँ जतिसुकै गल्ती किन नहोस्, कमी कमजोरी किन नहोस्।
आवाज उठाउनेलाई त के हान्छन्, आवाज उठाउनेलाई त के हान्छन्? जस्तै भीमरावल जस्ता व्यक्तिहरूलाई के हानिदिएको छन् अवस्था छ,
हो, त्यही डराएको भएर त हो नि। एकपटक आवाज उठाउँदाखेरि एकपटक किक हान्लान् रे, दोस्रो पटक तेस्रो पटक आवाज उठाउँदा त सबै एकजुट हुन्छ नि त।
सडकमा पुर्याइदिन्छ नि त फेरि यहाँ त के हाने पछि त सडकमा पुगेपछि एक्लो हुन्छ, एक्लो भएपछि कसरी गर्ने?
सडकमा यस्तो सडकमा पुग्छु भन्ने डर जबसम्म मनमा हुन्छ तबसम्म केही गर्न सकिँदैन क्या। मैले भने नि, एकपटक लात हान्लान्, दुई पटक हान्लान्, तर एकजुट सबैजना हुन सकिन्छ नि त। जबसम्म हामीमा एकता नै छैन, हामी मिल्नै सक्दैनौँ भनेदेखि अनि कहाँबाट हाम्रो आँट आउँछ क्या।
हजुर। तर 87 अर्ब हेर्नु न, 85 अर्ब खाने हेर्नु त, 85 अर्ब त कहाँ गयो त खोइ?
त्यो गर्न चाहिँ जरुरी छ है।
87 अर्बको कुरामा 2 अर्ब त अब गोर्खा मिडिया नेटवर्कमा पुग्यो होइन। त्यस पनि रवि छवि त्यसपछि आएर जीबी राईलाई ल्याउन सकेको अवस्था छैन। मुख्य नायक जीबी हुनुहुन्छ, जसले चाहिँ रवि जो न सहकारीका सदस्य हुन्, न त सहकारीमा गएर धरौटी नै राखेका छन्, न सहकारीमा गएर आफ्नो नागरिकता नै पेस गरेका छन्, न सहकारीमा गएर सिग्नेचरै गरेका छन्। उसलाई त सहकारीको चाहिँ महाठग हो भनिरहेको छ नि त। फेरि
जस्तो महाठग हो भन्दैमा त्यो ठगी ठहर हुन्छ जस्तो मलाई लाग्दैन।
देखिरहेको अवस्था छ, हेर्नु न,
तर अहिले बनाइएको चाहिँ छ उहाँलाई होइन, उहाँलाई चाहिँ ठगी नै हो भनेर चाहिँ जेलमा कुच्नै पर्छ भनेर लागिरहेका छन्। अब अनुसन्धानहरू पनि भइरहेको छ होला होइन, अब कानुनले आफ्नो तरिकाले पक्कै पनि हेर्छ होला।
हेर्नु हजुर।
मलाई लाग्छ यदि कानुन साँच्चीकै सत्य छ भनेदेखि सत्यको जित त अवश्य पनि हुन्छ नि। कति दिन, कति समय, कति वर्ष लाग्छ जेलभित्र लगाउन त?
तर हेर्नु न, कानुन त भन्नुहुन्छ नि त, कानुन त अहिलेको कानुन त अहिले त कानुन त नेताले जानुन् भन्छ। पहिला भन्थे नेपालको कानुन दैवले जानुन् भन्थे, अहिलेको कानुन त नेताले जानुन् भन्छन्।
होइन, त्यस्तो होइन। अहिलेको कानुन होइन, अहिलेको कानुन नेताले जानुन् एउटा यो भनाइ मात्रै हो। यदि तपाईँ हामीले नै यस्तै भन्दै जाने भनेदेखि त्यो सत्यमा परिणत हुन समय लाग्छ मलाई, लाग्छ जस्तो मलाई लाग्दैन।
हजुर।
तपाईँ हामीले नै अब यस्तै भन्ने भनेदेखि नेपालको कानुन दैवले जानुन्, नेपालको कानुन नेताले जानुन् भन्न थालेर चुप्प लागेर बस्यो भनेदेखि त त्यही नै हुन्छ क्या। कानुन जति नेताकै हातमा हुन्छ, तर त्यो हुन दिनु भएन नि, हुन दिनु भएन कि
तर छ त हेर्नु न, योभन्दा अगाडिकै व्यक्तिहरूले भन्नुभएको हो, योभन्दा अगाडिकै अब ठुल्ठुला वक्ताहरूले नै भनिरहनु भएको छ। अब अहिले सदनमा पनि आफ्ना मान्छे होइन, त्यसपछि भ्रष्टाचार गर्ने पनि आफ्नै मान्छे जोगाउने होइन, त्यसपछि आएर जुन अब लिस्टै जान्छ अरे अहिले त हेर्नुहोस् त, अधिवक्ताहरूले भनिरहनु भएको छ, बोलिरहनु भएको छ, सर्वोच्चमा लिस्ट आफ्नो मन्त्रीको को को जानुपर्ने आफ्नो आफ्नो लिस्ट गइरहेको छ। अहिले गभर्नरको लागि हेर्नुहोस् त, हिजो मात्रै हरि ढकालले गर्नुभयो गभर्नर, मसँग हारेको व्यक्ति अहिले गभर्नरको लागि काङ्ग्रेसका व्यक्ति जानुपर्छ भनेर गभर्नर लडिरहेको छ। अब गभर्नरले त्यो एउटा नेपाली पैसामा पनि एउटा चाहिँ सूर्यको चिन्ह राख्नुहोस्, एउटा चाहिँ काङ्ग्रेसको चिन्ह राख्नुहोस्, अनि त्यसपछि भन्नुहोस् भनेर त हरि ढकालले बोलिरहनु भएको छ। हेर्नु त गभर्नर चुन्न सकिरहेको अवस्था छैन। अब सरकारले अहिले मुद्दा हेर्नको निम्ति हेर्नुहोस् त, मुद्दा हेर्नको निम्ति पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको त इमर्जेन्सीमा एउटा व्यक्तिलाई हस्पिटलमा इमर्जेन्सीमा लग्यो भने तत्काल उपचार गर्नुपर्ने, लास्ट स्टेजमा पुगेपछि हेर्नुपर्ने कानुन हो नि त त्यो बन्दी प्रत्यक्षीकरण।
होइन। पक्कै पनि आफ्नै मान्छेहरू राख्दाखेरि, आफ्नै मान्छे हुँदाखेरि
कि त वार कि त पार, जेल हुने भने जेलै जा, जेलमै बस, निक्लिनु छ भने निक्ली भन्नुपर्ने अवस्था छ। तर हेर्नै मान्दैन, हेर्नुहोस् त, हेर्न मिल्दैन रे, हेर्न मिल्दैन, 7-8 चोटि भइसक्यो हेर्न मिल्दैन अवस्था पुर्याइरहेको छ।
यस्तो कतिपय ठाउँमा अब हामीले दबाब दिन पनि जरुरी छ क्या। अहिलेको यो अवस्था हेर्ने भने जति पछिल्लो समयमा रवि दाईको समर्थनमा व्यक्तिहरू सडकमा आउनु भएको थियो, अहिले मलाई अप्ठ्यारो पर्दाखेरि ती व्यक्तिहरू हराएको देख्छु कि म होइन।
हजुर हजुर
अहिले यो अप्ठ्यारो समयमा कसैले पनि दबाब दिए जस्तो मलाई लाग्दैन। हुन त हामीले हाम्रो नेपालै यस्तै छ क्या, जबसम्म हामीले कुनै चिजमा दबाब दिँदैनौँ, जबसम्म हामी लडी पर्दैनौँ, तबसम्म सुनवाई हुन्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर हजुर
त्यही भएर अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू पनि एकजुट हुन जरुरी छ। मैले धेरै ठाउँमा हुन त म आफूले पनि सदस्यता लिएको छु होइन, तर हाम्रै यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका व्यक्तिहरूमा पनि एकजुटता चाहिँ छैन।
हजुर
उनीहरू चाहिँ मै बन्ने, मै बन्ने, मै हुनुपर्छ, मैले पाउनुपर्छ भनेर अहिले पर्खेका व्यक्तिहरू धेरै छन् क्या।
अलि छैन होइन सर, त्यो चाहिँ रवि। हजुर हजुर
एकले अर्काको कुरा नसुन्ने, एकले अर्कालाई समर्थन नगर्ने, त्यो भएर पनि मलाई लाग्छ यो पार्टी चाहिँ कमजोर बन्दै गएको छ। अनि कानुनले र यो नेताहरूले चाहिँ च्यापिरहेको कारण पनि त्यही हो क्या। अब हामी नयाँ भर्खरै जन्मिएको पार्टी हो होइन, जबसम्म एकजुटै भएर हामी आउन सकेन भनेदेखि अनि मान्छेलाई फुटाउने त टाइमै लाग्दैन क्या।
हजुर हेर्नुहोस् त, भर्खर 3 वर्ष। हजुर
यो समयमा त सबैजना आएर सबैजना सँगै बसेर सबैजनाले एकै आवाज एकै स्वरमा दबाब दियो भने त सायद सत्य तथ्य कुराहरू बाहिर आउन त समय लाग्दैन क्या। यो
हेर्नुहोस् त, अहिले त भटाभट अहिले जुन रवि लामिछानेलाई विपक्षी बनाएर विरुद्ध बनाएर जाहेरी दिएका, किटानी जाहेरी दिएका व्यक्तिहरू अहिले भटाभट निक्लिन थाले। हेर्नुहोस् त, नारायण पहराई निक्ले, मैले रविलाई व्यक्तिगत किटानी जाहेरी गरेको छैन भन्नुभयो।
हो
त्यसपछि आएर गीता आचार्य आउनुभयो, त्यसपछि आएर न्यौपानेजी आउनुभयो, अहिले यी ललितपुरकै व्यक्ति आउनुभएको छ, ललितपुरकै व्यक्ति आज मात्रै आउनुभएको छ। उहाँले मैले रविलाई व्यक्तिगत रूपमा दिएकै छैन प्रतिवादी बनाएर, तर प्रहरी प्रशासनलाई चाहिँ अब प्रहरी प्रशासनले छानबिन गर्नु पर्यो। प्रहरी प्रशासनले चाहिँ के गर्यो भने व्यक्ति केन्द्रित गरेर मुद्दा दायरा गरायो भनेर रविको विषयमा भटाभट मान्छेहरू झन् ठडो भइरहेको छ।
आइरहनु भएको छ। पक्कै पनि यो कुराहरूको चाहिँ राम्रो अनुसन्धान हुन जरुरी छ। एकपछि अर्को मान्छेहरू आइरहँदाखेरि होइन, अब उनीहरूले बोलिरहँदाखेरि पनि अझैसम्म सरकारले अझै राम्रो अनुसन्धान गर्न सक्दैन भनेदेखि एउटा नेताको फोन कलमा अथवा एउटा नेताको इसारामा चल्छ भनेदेखि हामीले कानुन किन मान्ने त?
हजुर। तर भन्नुभयो नि, हेर्नु त, योभन्दा अगाडि कान्छाराम तामाङले त सिधै भन्नुभयो नि, कान्छाराम तामाङले त के भन्नुभयो भने रविलाई थुन्नको निम्ति प्रधानमन्त्रीले त सिधै कल गर्नुभयो भनेर भन्नुभयो।
कानुन के को लागि हाम्रो लागि छ भनेर भन्नु त? हजुर।
हेर्नुहोस् त, अब देख्न पनि त्यस्तो देखिन्छ, एकछिनमा एउटै मुद्दा आउँछ, एकछिनमा मुद्दा ल यसलाई त बाहिर राखेर गर्न मिल्ने त्यसलाई सदर गरेको भन्छ, एकछिन 10 मिनटमा डिलिट गर्छ, यसलाई चाहिँ थुन्नै पुर्याउनु पर्छ भन्छ होइन। अब अस्ति भर्खर रविका सेक्युरिटी गार्ड जुन अहिले सिजी हिल्समा बसेका सेक्युरिटी गार्डसँग इन्टरभ्यू भएको थियो, त्यो दिनमा रविलाई थुना गर्न पक्राउ गर्नको निम्ति 7 बजे जुन आयो, तर 3 बजेदेखि नै कसरी थाहा पाए? 3 बजे हामीलाई कल आएछ रवि दाई के गर्दै हुनुहुन्छ भनेर आएको छ। भनेपछि त यहाँ त अब सिधै अब काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको बिचौलिया प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्छ भनेर भन्नुभएको हो होइन? अब के हेर्नुभएको छ तपाईँले? हेर्नुहोस् त यहाँनिर अब हामी कानुनलाई टेकेर हामी विश्वास गर्ने कि अब अदालतलाई टेकेर विश्वास गर्ने? अन्यलमा त देखियो नि यहाँनिर त,
अनि म छौँ नि यति बेला हामी होइन, अब कसको विश्वास गर्ने, कसँग रहेर चाहिँ हामीले अब सत्य तथ्य निष्पक्ष छानबिन हुन्छ भने कसलाई चाहिँ भर गर्ने क्या, भर गर्ने ठाउँै छैन क्या।
होइन त? अदालतमा पनि आफ्नै मान्छे सेटिङ हुन्छ भने त्यहाँ।
एउटा युवासँग अहिले यति बेला सिङ्गो देशै डराइरहेको छ क्या। बिचरा रवि त केही गर्छु भनेर आएको हो नि त, एउटा युवालाई ठाउँ दिउँ। अब बुढापाकाहरूले देश धेरै चलाउनु भयो, उनीहरूले देश चलाउँदाखेरि जनताहरू सधैँ मर्कामै परिरहे होइन।
हजुर
युवाहरू जति सबै अब विदेशै जानुपर्छ, नेपालमा केही छैन भनेर बस्ने बाध्यता भइसकेको बेलामा अब एउटा युवाले के गरौँ र बाँकी भएका युवाहरूलाई पनि के गर्नका लागि ठाउँ दिउँ भनिरहेको बेलामा उसलाई चाहिँ यो यहाँबाट मेटाउन खोजिन्छ भनेदेखि, विभिन्न जाल झेलहरू बुनिन्छन् भनेदेखि होइन, यी नेताहरू त कति डराएका रहेछन् ल भन्नु त। कि त अब भनिदिउँ न सिधै रवि लामिछानेलाई राजनीति गर्न नदिउँ होइन, अथवा उसलाई चाहिँ कुनै पनि राजनीतिक क्षेत्रमा आउन नदिउँ भनेर सिधै भनिदियो हुन्छ नि।
हजुर,
यसरी उसलाई चाहिँ जेलमा हालेर खोसेर त केही पनि हुनेवाला छैन।
डराएको त देखियो नि। हेर्नुहोस् न, रविलाई सिधै भन्नुभयो सांसदीय छानबिन समिति बन्यो। जब सांसदीय छानबिन समिति बन्यो, समितिले के गर्यो भने रविलाई सहकारीको यो बनाउनै पर्दैन भन्नुभयो सामान्य प्रधानमन्त्रीले, प्रचण्डले भन्नुभयो। त्यसपछि आएर आइजिपीले के भन्नुभयो, रविको कतै उजुरी नै परेको छैन, रवि त क्लिन चिट पाएका छन् भनेर अब प्रहरी प्रशासनले भनेको। अब त्यसपछि आएर त्यो जुन छानबिन समिति बन्यो, त्यो छानबिन समितिले के भन्छ रविले सहकारीमा त सपनले छुँदैन भन्यो।
हो
त्यसपछि के गर्यो भने कम्पनी ऐनमा पुग्यो, कम्पनी ऐनले रविलाई छुनै सकेन। त्यसपछि सम्पत्ति शुद्धिकरण गरेर सम्पत्ति शुद्धिकरणमा रविलाई फसाएर लास्टमा चाहिँ के भने सांसद पद निलम्बन गरियो, नत्र निलम्बन नहुने, कुर्लिन दिँदैनन्। तर सामान्य प्रधानमन्त्रीले भन्नुभयो रविले त हामीलाई भित्र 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 सिधाउनु खोजिसकेको रहेछ फिस्टोले, हामीले त रातारात उतातिरबाट ढाल्यौँ भनेर सरकार ढाल्यौँ भन्ने भन्ने अवस्था आयो।
त्यही डरले त हो नि। अब जति पनि अहिले राजनीति गर्ने ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको धेरै ठुलो पर्दाफासहरू चाहिँ हुनेवाला थियो क्या। रवि लामिछानेले त्यतिसम्म गरिसक्नु भएको थियो कि अब गलत गर्ने मान्छेहरूको त गलत हो भनेर त ल्याउनु पऱ्यो नि होइन।
25 गते हेर्नुहोस् त, 25 गते।
अहिलेसम्म जति पनि जनालाई झुक्याउनु भयो, जति पनि जनालाई दुःख दिनुभयो, अझै अलि इतिहास हेर्दै जाउँ जनताले कति पिर मर्काहरू सहेर आइरहेका छन् होइन, कति मान्छेहरू मर्नु परेको छ, कतिपयले रगतको खोलाहरू बगाउनु परेको छ, ती सबै कुराहरू बाहिर आउँदैछ, अब आउँछ भन्ने डरले चाहिँ रवि लामिछानेलाई फसाएको हो होइन।
हजुर
अब रवि लामिछानेले सबै ठाउँबाट क्लिन चिट पाइरहँदाखेरि पनि उसलाई चाहिँ अब कहाँबाट लगेर फसाउन सकिन्छ, कसरी जालजेल बुन्न सकिन्छ भन्ने हिसाबले चाहिँ फेरि पनि गयो क्या उनीहरू होइन।
हजुर, तर यो राजनीतिक प्रतिशोध हो, राजनीतिक प्रतिशोध त भनिरहेका छन् सबै, अबले भनिरहेको छ।
कि त्यो त छर्लङ्ग छर्लङ्ग देखिन्छ नि, होइन भने त रविलाई आफ्नो तरिकाले राजनीति गर्न दिएको भइहाल्थ्यो।
झन् त माया राईलाई हेर्नुहोस् त, माया राईलाई अहिले अस्ति भर्खर लगभग 10 अरब कि 10 करोड उहाँले जुन लिनुभयो, 10% उ गरेर हेर्नु त 10 लाखमा धरोडीमा छोडियो।
अनि ल
रवि लामिछाने त 90 लाख लिएको हो, यहाँ 90 लाख लिएको मान्छेले 50 लाख त धरोडीको गरियो।
अनि हेर्नुहोस् त,
यो किन देखियो यो खास?
हो यो यस्तै भएको छ यहाँ आफ्नो र पराई भनेर छुट्यायो कि राजनीति गर्ने व्यक्तिहरूले पनि। यदि कोही आफ्नो घरको मान्छे छ, आफ्नो पार्टीको मान्छे छ भने उसले जस्तो सुकै क्रियाकलाप गरोस्, उसलाई चाहिँ ऊ सही नै हो, राम्रो नै गरेको छ, उसलाई चाहिँ हामीले ठाउँ दिनुपर्छ भन्ने हिसाबले गएको हो।
हजुर,
यदि उनीहरूको विरोधी कोही उत्रिन्छ भनेदेखि उसलाई चाहिँ कसरी हुन्छ फसाउनुपर्छ भन्ने तरिकाले लागिरहेको हो होइन। त्यही भएर अहिलेको यो राजनीतिको बारेमा कुरा गर्दाखेरि त टाउको पनि दुख्छ क्या होइन। अब हामीले कोही नयाँ मान्छेले राजनीति गर्छु अथवा गर्नुपर्छ भनेर आउँछ भनेदेखि बरु म गर्दिनँ, होस् देशै छोडेर जान्छु भन्ने खालको बाध्यता सिर्जना भइसकेको छ क्या। अब भोलिका व्यक्तिहरूले कसरी राजनीति गर्ने, कसरी यो राजनीति क्षेत्रमा आउने, गर्नै दिँदैनन्, भएको युवाहरूलाई गर्नै दिँदैनन् भनेदेखि अब नयाँ युवाहरू त किन आउँछन् त, आउँदैनन् नि।
युवा नै छैन हेर्नुहोस् त, युवाहरू छैन, युवाहरू त सबै देश बेचिरहेको छ त, देशले श्रम बेचिरहेको अवस्था छ।
अब त्यही त छ त। अब यहाँ गर्नेलाई गर्न दिँदैनन्, ठाउँ छ तर पनि ठाउँ पाउँदैनन्, अनि गर्ने के? अब देश छोडेर जानु परेन, बाहिर जानु पर्यो, बाहिर कमाउनु पर्यो, घर पाल्नु पर्यो, आफू पालिनु पर्यो होइन, कि त यहाँ ठाउँ दिनु पर्यो, ठाउँ खोज्दाखेरि ठाउँ पाइँदैन, अनि किन बस्नु त यहाँ? त्यस्तो खालको वातावरण सिर्जना भइसकेको छ। अब हामीले देश बनाउनुपर्छ, देश बन्छ भनेर आश नगर्दा पनि हुन्छ क्या, जबसम्म यो पुराना सोच भएका व्यक्तिहरू छन् क्या, हामीले नसोच्दा पनि हुन्छ, हाम्रो भविष्य पनि अन्यलमा छ क्या, हामीले के गर्ने?
हजुर, हेर्नु 2007 सालदेखि त खोइ सरकार गतिलोसँग टिक्नै सकेन भनिरहेको छ।
हामी कहाँ जाने हेर्नु न।
हेर्नु त 3 वर्ष गिरिजा बाबुको 3 वर्ष त टिकियो, त्यसपछि आयो अर्कोले खुट्टा तान्ने अवस्था छ। अब यो पनि 9 महिना अहिले 10 महिनामा चलिरहेको छ यो सरकार, यो सरकारको पनि भर छैन भनिरहेको छ। हेर्नुहोस् त आज टेरामक्सको कुराहरू आइरहेको छ, टेरामक्समा पनि गोकुल बास्कोटाले के गरेका छैनन् रे भनेर यताउता गरिए र मोहनबहादुर बस्नेतलाई चाहिँ फेरि लगेर जेल कोचिरहेको अवस्था छ।
यस्तो हो, यस्तो हो,
हेर्नुहोस् त यो के किन यस्तो भइरहेको अवस्था छ यो?
यस्तो छ। यो हाम्रो देश चलाउँछु भनेर बसेका मान्छेहरूले यदि साँच्चीकै उनीहरूले नै देश चलाएको भए राम्रो हुन्थ्यो क्या। देशै बाहिरबाट चलिरहेछ त उनीहरूको इसारामा चल्नु परेन भने,
हुन त त्यो अब काङ्ग्रेसकै महामन्त्रीले भन्नुभएको अहिलेको प्रधानमन्त्रीको बेडसम्मै पुग्छ बिचौलिया भनिरहेको छ।
देशै बाहिरबाट चलिरहेछ क्या। अब उनीहरूको इसारामा चलेन र उनीहरूले भने जस्तो गरेन भनेदेखि देश रहन्छ भन्ने हामीले नसोच्दा पनि हुन्छ। अहिले जति पनि व्यक्तिहरू हुनुहुन्छ नि बाहिरबाट चलिरहनु भएको छ क्या। अनि यहाँ कहाँ युवालाई ठाउँ दिन्छन् त, कहाँ गर्छु भन्ने मान्छेलाई ठाउँ दिन्छन् क्या।
यहाँ त राजसभाले त 2 वर्षमै चमत्कार गर्यो भनिरहेको छन्।
ल हेर्नुहोस् न, हिजोलाई अब हिजोकै कुरा गरौँ,
हेर्नु त 21वटा भ्रष्टाचारीको सिट खोसिए भनिरहेका छन् त।
हेर्नुहोस् है, अब म अन्त कतै जाँदैन, हिजोकै कुरा गरौँ। हिजो कति बेर बत्ती गयो क्या, अनि बत्ती गइरहँदाखेरि हामी त्यहाँ एक ठाउँमा बसिरहेको थियौँ, त्यहाँ धेरै अग्रज व्यक्तिहरू हुनुहुन्थ्यो क्या।
हजुर हजुर
अनि एकछिनमा उहाँहरूले के भन्नुभयो, अब नेपालमा लोड सेडिङ हुन्छ, इन्डियाले त बत्ती नै नदिने भयो, अब त हामी अन्धकारमा बस्नुपर्छ।
हजुर
एउटा जाबो बत्तीको लागि त हामीले इन्डियाको भर पर्नु परेको छ, कुन बेला इन्डियाले बत्ती दिन्छ र हामीले बाल्ने भनेर हामी बसिरहेका छौँ भनेदेखि अरू कुरामा त के आश गरौँ?
हजुर
हेर्नुहोस् त, कसरी देश चलाइरहेछ नि त।
भनेपछि यिनीहरूको के हेर्नुहोस् त देश त बनिरहेको छ भनिरहेको छन्। त्यत्रो पूर्वमा रेल कता पश्चिममा रेल गुडिरहेको छ, त्यसपछि आएर ठुल्ठुला भ्यू टावरहरू बनिरहेका छन्, सुरुङ मार्गहरू खोलिरहेको छ भनिरहेको छ।
भ्यू टावर बनाएर देश चल्दैन। भ्यू टावर त देखाउनको लागि मात्रै टावर बनाइएको हो कि होइन होइन होइन, व्यापारीले होइन होइन होइन, त्यहाँ आफ्नो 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 मान्छेले काम पाएको, ठेकेदार आफ्नै हो, काम गर्ने मान्छे आफ्नै हो, काम लगाइदिने मान्छे आफ्नै हो, काम दिने मान्छे आफ्नै हो, आफ्नोले मात्रै काम पाएको छ क्या।
देश चलिरहेछ भन्यो त त्यहाँ लेबरले काम पाए, व्यापारीले काम पाए, श्रमिकले काम पाए, त्यहाँ घुम्न जानेले काम पाए भनिरहेको छ त। फेरि
साँच्चीकै एउटा गरिबले त्यहाँ काम पाएको छैन, काम गर्छु भनेर गएका व्यक्तिहरूले काम पाएका छैनन् क्या। देखावटीको लागि बनाएर हुँदैन, त्यो भ्यू टावरले देश बन्दैन। देश बनाउनको लागि साँच्चीकै जनताको कुरालाई बुझेर जनताले के चाहिरहेको छ त्यो चिजहरू चाहिँ बनाउनु जरुरी छ क्या। अब एउटा डाँडामा गएर त्यो भ्यू टावर बनाइदिएर त्यहाँ जनतालाई के फाइदा छ ल भन्नुहोस् त? देशको पैसा सकिने मात्रै हो क्या, त्यो सकाउने काम मात्रै हो, देखाउने काम मात्रै हो। तर वास्तविकमा जे हुनुपर्थ्यो, जुन जुन चिजमा चाहिँ लगानी गर्नुपर्थ्यो, जुन जुन चिजको आवश्यकता थियो त्यो भएको छैन क्या।
न शिक्षा राम्रो छ हेर्नुहोस् देशको,
केही पनि राम्रो छैन क्या, अहिले त केही पनि राम्रो छैन, न शिक्षा छ, न स्वास्थ्य छ, न केही छ, न केही पनि छैन, केही पनि राम्रो छैन।
स्वास्थ्य छ, स्वास्थ्य त अब पैसा भने बाँच्यो नत्र बाँचेन,
त्यही भएर देश सिद्धिसकेका छ, सिधाइसकेका छन्। अब बचाउँछु भन्ने व्यक्तिहरूलाई चाहिँ उल्टै मार्दैछन्, आउन दिँदैनन्, फसाइरहेका छन्, जेल कोचिरहेका छन्, कि जेल बस कि मार्छु भन्ने हिसाबले राखिरहेका छन्। अब डर त्रासमा अनि हो नि, कि त हो कि त उनीहरूको ज्यूज्यू गर्नुपर्ने हो, नमस्कार गर्नु पर्यो, उनीहरूको पछाडि पछाडि हिँड्नु पर्यो, त्यो बाहेकको विकल्पै छैन होइन।
कि मेरो पाउमा बस होइन, कि त मेरो पाउमा बस भन्छन्।
अब होइन म गर्दिनँ भन्ने मान्छेलाई चाहिँ अब लान्छन्, जेलमा थुन्छन्, राखिदिन्छन्, गर्ने के?
तपाईँले रवि लामिछानेलाई व्यक्तिगत रूपमा कसरी चिन्नु भएको छ? विगतदेखि उहाँको मिडियादेखि लिएर आएर अहिलेको जुन अब एउटा सभापति, एउटा राज्यसभा तपाईँहरूको पार्टीका सभापति हुनुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा हेर्दाखेरि तपाईँलाई कस्तो लागेको छ? तपाईँ त प्रत्यक्ष भेट्नुभएको छ, तपाईँहरूलाई त ऊर्जा दिनुभएको छ, तपाईँहरूको कामहरूप्रति उहाँले गर्नुभएको छ, यसको लागि के लाग्छ? असम त कुनै प्रधानमन्त्री कुनै मन्त्रीहरू त आइपुगेका छैनन् तपाईँहरूको ठाउँमा होइन,
यस्तो हाम्रो ठाउँमै आउनुपर्छ भन्ने छैन, हामीले भेट्नै पर्छ भन्ने पनि छैन होइन।
तर सपोर्ट त गर्न सकिन्छ नि त। हजुर
तर यस्तो मान्छेको नियत कस्तो छ त्यो हामीले बुझिरहेका हुन्छौँ क्या। किनभने रवि लामिछानेलाई हामीले कसरी चिनेको छ भनेदेखि ऊ जहाँ जस्तो सुकै ठाउँमा पनि जस्तो सुकै व्यक्तिहरूसँग पनि एकदम फिट हुने खालको मान्छे क्या हो।
हजुर हजुर
त्यो व्यक्तिले राजनीति गरेको सुहाउँछ, जसले चाहिँ प्रत्येक व्यक्तिहरूको मर्कालाई बुझ्न सकेको हुन्छ क्या।
उहाँलाई सेक्युरिटी गार्ड चाहिँदैन थियो हेर्नुहोस् त, अस्ति भन्नुभयो सेक्युरिटी गार्ड चाहिँदैन, जनताले सेक्युरिटी दिन्थ्यो अरे हेर्नु त उहाँलाई त।
सेक्युरिटी गार्डको कुरा नै होइन क्या, अब होला मान्छे एकदम पक्कै पनि सेक्युरिटी गार्डको कुरा भएन। मान्छे जब आफ्नो ठाउँमा पुग्दै जान्छ होला उसले सेवा सुविधा पाउला, तर जबसम्म जनतासँग भिजाउन सक्दैन, जनताको मर्कालाई बुझ्न सक्दैन, त्यो व्यक्तिलाई नेता भन्न सुहाउँछ जस्तो मलाई लाग्दैन। रवि लामिछाने यस्ता व्यक्ति हुन् जसलाई चाहिँ हामीले साँच्चीकै एउटा लिडर र नेता भन्न सोहोने खालको व्यक्ति के, न कुनै भेदभाव छ, न यो फलानो यो ऊ भनेर भन्ने छैन होइन। जस्तो सुकै मैले भने एउटा सडक मानवदेखि लिएर माथि महलमा बस्न सकेका व्यक्तिहरूसँग पनि घुलमिल हुन सक्ने खालको व्यक्ति हो क्या।
हुन त अब हेर्नु चितवनमा जनताहरूले यदि रवि लामिछानेले खाएका छन् भने लाल पूर्जै दिन्छु, म लाल पूर्जै दिन्छु, मेरो 5000 भत्तै दिन्छु भनेर आए।
अनि हो, अनि सुन्नु हो, त्यो व्यक्तिहरू किन आए त?
हेर्नुहोस् त,
त्यही छर्लङ्ग छ नि त। अहिले ल अहिले मानौँ न, अहिले को तत्काल प्रधानमन्त्री अहिले जेल पसोस् त, उसलाई कसले लाल पूर्जा बोकेर आउँछ निकाल्छु भनेर? कोही पनि आउँदैन नि त।
हेर्नु त उहाँलाई त बर्थडेको देशमा बर्थडेको बेला पनि 40,000 त 40,000 कमेन्ट त लगभग त 40-39 हजार कमेन्ट त रिप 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 आएको छ।
हो, त्यहाँबाट बुझिन्छ के मान्छेले, जनताले कसलाई विश्वास गरिरहेछ। अनि
होइन?
अनि
यस्तो अवस्थामा सृजना भएको छ। एक समयमा उहाँलाई I love you भन्ने मान्छेहरू अहिले I hate you भन्ने अवस्थामा पुगिरहेको छ।
फरक
किन पुग्यो त यो?
होइन, यस्तो मान्छेको कामले त्यो देखाउने हो। कुनै समय राम्रो काम गर्नु भएको थियो होला, कुनै समय जनताको मनमा केही आसरो भरोसा थियो होला, उहाँहरूले I love you भन्नुभयो। तर उहाँ जनताले सोचेको तरिकाले, उनीहरूको चाहेको तरिकाले काम नगरेपछि I hate you त जसले पनि भन्छ। अब हामीले I hate you भन्ने काम गर्ने कि लभ you भन्ने काम गर्ने क्या, त्यो त उनीहरूको हातको कुरा हो नि त होइन। अहिलेसम्म प्रधानमन्त्री मन्त्री हुँ भनेर बस्ने, तर उनीहरूले चाहिँ गर्नुपर्ने कर्तव्यहरू नगरिदिँदाखेरि त मान्छेले ढुङ्गा हान्छन्, नराम्रो भन्छन् नै होइन, कालो मोसो दल्छ, त्यो सहनु पनि पर्छ।
कालो मुसो दल्छन् नै, जुत्ताले हान्छन् नै, होइन?
किनभने हामीले छानेर र चुनेर पठाएको व्यक्ति हो नि त, केही आश गरेर पठाएको व्यक्ति हो क्या, न कि उहाँहरूको स्वार्थ पुरा गर्नलाई पठाएको होइन नि।
हजुर
त्यही भएर अब मान्छेहरूले चाहे अनुसारको काम हुनु पऱ्यो क्या होइन। हामीले हाम्रो घरभित्रको कामलाई त भनेको छैनौँ नि त, हामी त देशको मुहार फेर्नु पऱ्यो।
हजुर।
अब आउने पिँढीहरूले दुःख पाउनु भएन, हामीले जति दुःख पायौँ अब कसैले पनि नपाओस् होइन।
तर अहिलेको सरकारले छ नि पूजा, हजुर
हामीले एउटा नमुना देश त बनाउन सक्छौँ नि, हामीले ठुलो ठुलो देशको नाम किन लिनु पऱ्यो? भोलिको दिनमा हाम्रो देशको नाम बाहिरको देशले लिन्छ भनेदेखि त्यहाँ कति गर्व हुन्छ क्या। हामी बाहिर किन काम गर्न जाने, बाहिरको मान्छे आएर काम गर्ने लायक बनाउने कि हामी जाने लायक बनाउने, त्यो कुराहरूमा पनि ध्यान दिन जरुरी छ नि त।
हजुर,
राम्रो राम्रो काम गर्दै जाउँ न, राम्रो राम्रो ठाउँहरू दिँदै जाउँ न। आज I hate you भन्ने मान्छेले एउटा फुलको गुच्छा लगेर I love you पनि भन्न सक्छ क्या।
सकिन्छ, त्यो त पहिला गरेकै हो, भनेकै हुन् होइन। जाँदाखेरि पनि भनेका हुन्, रोडमा पनि भनेका थिए, गेम स्टेडियममा पनि भनेका थिए। अहिले त्यो ठाउँमा त्यस्तो भनिरहेको अवस्था छ। र अनि यो अहिलेको सरकार छ नि, अहिलेको सरकारले आफ्नालाई चाहिँ काखा गरिरहेको छ, काखमा जेसुकै गरोस् होइन।
त्यो कामलाई मूल्याङ्कन गरे हो मान्छेहरू।
जस्तै अब लीला बल्लभ अधिकारीको कुरा गरौँ, हेर्नुहोस् त, अनि जस्तै माया राईको कुरा गरौँ होइन, उनीहरूलाई चाहिँ अब आफ्नालाई चाहिँ जोगाइरहेको अवस्था छ होइन। आफूभन्दा सत्ता बाहिरको मान्छेलाई चाहिँ खेदो खनिरहेको अवस्था छ, धुवाँ पनि भेट्न दिएको छैन, फन फनी रिँगाइरहेको अवस्था छ। किन होला यो चाहिँ?
अहिलेसम्म दुःख पाएकै त्यही भएर त हो नि, आफ्नोलाई चाहिँ च्याप्ने, अरू कोही छ भनेदेखि उसलाई चाहिँ फालिदिने क्या। त्यही परम्परा र त्यही चलनले गर्दाखेरि अहिले धेरैजना व्यक्तिहरूले दुःख पाइरहेको हो क्या। जबसम्म यो परम्पराको अन्त्य हुँदैन तबसम्म मलाई लाग्छ यहाँ हामीले बनाए जस्तो केही पनि हुँदैन।
हुन त यही जनता हुन्, यही जनता हुन्, 84मा यही जनता हो भोट हाल्ने।
हामी जनता जनता एक आपसमा लडाइँ गर्ने हो, एक आपसमा झगडा गर्ने हो, एक आपसले मेरो पार्टीलाई किन भन्या हो, मेरो पार्टी राम्रो भन्ने हो, हामी मात्रै मर्ने हो र हामीले एकअर्कालाई मार्ने काम मात्रै हुने हो।
फेरि
नेताहरूको त केही पनि बिग्रिँदैन होइन, उनीहरू आफ्नो ठाउँमा उनीहरू ठिक छन् क्या।
नेताको त बिग्रिँदै बिग्रिँदैन नि। हजुर
हामी बिचबिचमा आफै आफै झगडा गरिरहेका छौँ। जबसम्म हामी जनताले एकअर्काप्रति झगडा गर्नु हुँदैन, एकअर्कालाई तेरो र मेरो भन्नु हुँदैन भन्ने खालको भाव राख्दैनौँ, तबसम्म मलाई लाग्छ केही परिवर्तन पनि हुँदैन। अब नेता त एकजुट हुन सकेनन्, उनीहरू त आफ्नो आफ्नो पार्टी भनेर लागिरहेका छन्, भित्र भित्र मिले होलान्, त्यो आफ्नो ठाउँमा छ, तर देखावटी रूपमा त उनीहरू आफ्नो पार्टी, यो पार्टी मेरो पार्टी भनेर लागिरहेका छन् नि त।
हजुर,
अब उनीहरूको पछि लाग्नुभन्दा पनि अब जनता जनता हामी एक हौँ, हामीले परिवर्तन गर्नुपर्छ भनेर जब हामी एकजुट भएर अगाडि लाग्न सक्दैनौँ तबसम्म हाम्रो वर्षौँसम्म अब हाम्रो देशको अवस्था योभन्दा पनि कमजोर हुन्छ क्या। मलाई लाग्छ अब सबैले आफ्नो लागि राजनीति आफ्नै लागि गर्नुपर्ने अवस्था मैले देखिसकेको छु क्या। प्रत्येक घरबाट प्रत्येक व्यक्तिले राजनीति गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
राम्रालाई अब जनताले 84मा राम्रालाई चुन्छन्, नराम्रालाई फाल्छन्। त्यति ज्ञान चाहिँ जनताले अब बुझ्यो होला नि त, होइन?
अब बुझ्न जरुरी छ। अब पनि बुझेनौँ भनेदेखि त हामीले फेरि कति वर्ष, मलाई लाग्छ 8-10 वर्ष त्यतिकै खेर जान्छ क्या। अब आउने 84मा त हामीले बुझ्नै पर्छ, हामी सचेत हुन चाहिँ जरुरी नै छ क्या। फेरि पनि हामीले यही व्यक्तिहरूलाई नै विश्वास गरेर यी व्यक्तिहरूकै हातमा देश दिने हो कि अथवा केही परिवर्तन गर्ने हो, केही न केही परिवर्तन ल्याउने हो भनेदेखि 84मा चाहिँ सबैजना सजग हुन जरुरी छ। हो, पार्टी भन्न मिल्यो होइन, एउटा आस्था राख्न मिल्यो, विश्वास गर्न मिल्यो, तर नेतृत्व छान्दाखेरि कस्तो खालको व्यक्तिहरूलाई छान्ने त्यो चाहिँ बुझ्न जरुरी छ।
हस् पूजाजी, समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।